आइसक्यो।
टाउकोमा घाम लागे, छाता ओढाइदेऊ न।
छाता होइन, खुरुक्क उठ।
उठ्दिनँ म त, अहिले त म सपनाको मन्त्री छु।
मन्त्री भए पनि जे भए पनि काम त गर्नु पर्ला नि।
सबै मन्त्री कहाँ काम गर्छन् र? कोही कोही मन्त्री त बैठकमा पनि निदाउँछ।
होइन, तिमी चाहिँ कुन राज्यको मन्त्री हौ?
पाकिस्तान, अफगानिस्तान जस्तै मेरो राज्यको नाम चाहिँ सुतिस्तान।
अल्छीको बहानै धेरै।
यति बिहानै तिमी किन रिसाउँछौ?
अनि नरिसाएर चाहिँ के गर्नु? उठ भन्या।
अनि उठेर चाहिँ के हुन्छ?
धेरै काम हुन्छ।
कामसँग त मेरो पुरानो दुश्मनी छ, नउठाउँ होला।
तिमी त घरको बोझ हौ।
म त बोझ हुँदै होइन, म त भविष्यको योजनाकार हो।
गर्छौ तिमीले योजना, अल्छी सङ्कोची योजना गर्छौ होला।
यतिसम्म कर गर्यौ, ल ल अब म उठे।
यो अल्छीको बाउलाई त के गर्नु र, नसक्ने भए। लौ खाना खाऊ।
फेरि त्यही नमिठो तरकारी।
त्यसो भए आफै पकाएर खा।
म त स्वादको राजा हो, यस्तो त म त खाँदिन।
राजै भए पनि भोक त लाग्ला नि।
मेरो भोक तिमीले बुझ्दैनौ।
अहिलेसम्म तिमीलाई त बुझ्या छैन, तिम्रो भोकलाई कसरी बुझ्नु?
यो खाना हेर्दा रिस उठ्यो।
रिस उठे छोडेर जा।
हो, म त अब खाँदिन।
जे जे खानु मन छ बाहिर गएर खाए हुन्छ, जा।
बरु रक्सी खान्छु।
पैसा छ?
छ नि, किन नहुनु।
हिजो चिया त उधारो खाथिस् रे।
त्यो त पुरानो कुरा हो, आज त पैसा टन्नै छ।
जा, ढोका त्यहीँ छ, गए हुन्छ, फर्केर नआए हुन्छ।
साँच्चै जान दिने हो र?
जाँदैनस् भने नाटक पनि नगर।
ठिक छ, गएँ है त म त। म त खाना खान्छु।
भोक त रहेछ त।
माफ्लोहरूको सुन्तलीले पकाएको त कस्तो मिठो थियो।
ए, तँलाई तेलले पकाएको खानु पल्केको रहेछ, अनि मैले पकाएको के मिठो लाग्छ र तँलाई?
ए थन्ते, आज त बिहान बिहानै घरमा काम थिएन कि क्या हो?
घरमा काम त थियो नि, घरमा बस्नुभन्दा त यहीँ सुरक्षित लाग्यो।
किन हो, आज पनि फेरि भनाभन?
त्यस्तो खासै केही भनाभन त परे होइन, तरकारी मात्र के नमिठो भनेको थिएँ।
भनेपछि बुढीको धुलाई आज पनि भेटे, के गर्यो हो त्यस्तो?
खासै त्यस्तो केही त भएको होइन, आफ्नै अनुहार कुचिने गरेर कुटाइ खाएको घोषित चाहिँ भयो।
ए ल ल, तँ चाहिँ बुढीको कुटाइ खाँदै बस्दै गर, म चाहिँ खाना खान हिँडेँ।
ए बुढा नजिस्का न, मान्छेलाई यस्तो परिरहेको छ। हेत।
फेरि पनि आएछौ त, तिमीहरूको भेट हुने ठाउँ यही मात्र हो क्या हो?
हो नि साउनी, तपाईँकोमा नआई त दिनै खल्लो हुन्छ।
अब यो ठाउँको विशेषता नै छुट्टै छ। एकछिन बस्छु भन्छु, रात गएको पत्ता लाग्दैन।
गफ दिन नि जानेछौ, के म जादु गर्छु र?
हो नि साउनी, तपाईँको त काम गर्ने स्टाइलै बवाल छ, हाम्रो त एकैछिनमा झर्छ।
के भन्छ, बौलायो कि क्या हो?
पैसा।
पैसा?
पैसा झर्छ भने अब उधारो दिँदैनौ, हामी बरु पैसा झार्छौँ, होइन? होइन हो।
अन्त जान नमन लागे मेरैमा भाडा माझे हुन्छ, रक्सी खाएको पैसा नलिम्ला।
कस्तो जिस्किनु भयो क्या साउनी, अब यहाँ आएपछि अन्त जान मन लाग्दैन, ढोकै बन्द भए जस्तै हो, होइन?
किन र, मेरो ढोका बन्द हुन्छ र?
त्यो त छिरेपछि थाहा हुन्छ नि।
के रे?
मा कसम साउनी।
हामी बाहेक यहाँ अरू छिर्यो भने कोही पनि अन्त जाँदैन, अनि ढोका बन्द बराबर भएन त, होइन?
तिमीहरूको काँक्रा लास्टै ठुलो छ जस्तो छ, हामीलाई पनि चखाउ नि।
के कस्तो लाज लाग्दो कुरा गरेको साउनी।
के सोचेको भुइँको काँक्रा भनेको? देऊ।
यति रातिसम्म नि घर नआउने, त्यसको घर मात्र आओस् न, मैले जानेको छु।
हेर डुकुली, तिम्रो रिस थाम्नको लागि औषधि लिएर आइदिएको छु।
भाले देखाएर मलाई फकाउनु खोज्ने?
यो त भाले होइन नि, यो त हाम्रो वार्ता मिलाउने राजदूत हो नि।
पहिला रिस उठाउने अनि भाले बोकेर आउने।
रिस उठाउनु मेरो गल्ती हो, तर भाले ल्याउनु मेरो बुद्धिमानी हो।
बुद्धि त आज मात्रै पलाए जस्तो छ। खासै म फकाएर फकिने मान्छे त होइन। ल्याऊ, काटेर ल्याऊ।
अब यस्तो कुरामा किन ढिलो गर्नु है, यसो म काटकुट गरेर आइहाल्छु नि है।
छन्ते, ए छन्ते।
हजुर दाजु।
सत्यानाशै भयो नि, मेरो फर्मको एउटा भाले कसले चोर्यो कसले चोर्यो, एकछिन खोज्न जाउँ न हिँड। यो मासु चाहिँ कहाँबाट ल्याएस् नि?
ए यो मासु? यो मासु त बजारबाट लिएर आएको।
कुन ठाउँको बजारबाट?
बजारकै बजारबाट।
ए यो भुत्ला त मेरै फर्मको भालेको जस्तो छ, अब चोर पत्ता लाग्यो नि।
ए यो भाले मलाई फकाउन लिएको कि मलाई समेत चोर बनाएर जेल पठाउन लिएको?
एकचोटिलाई गल्ती भयो, माफ पाउन है।
मलाई के फकाउँछौ? ऊ साउलाई फकाऊ।
डराउनु पर्दैन बहिनी, बुढी फकाउने आइडिया माग्यो, मैले पनि भाले दिएर पठाएँ। मेरो पनि बुढी माइत गएको छ, बहिनी छिटो पकाऊ, खाएर जानु पर्यो।
ओइ छन्ते, म मात्र कति काम गर्नु? जाऊ है, आज कोदो पिसेर ल्याउ मिलमा गएर।
आज म आराम गर्ने मुडमा छु हौ, शरीरले काम गर्ने अनुमति दिएको छैन।
धेरै हावा कुरा नगर, खुरुक्क लाने।
म जस्तो विद्वान मान्छेले यस्तो काम गर्न सुहाउँछ? अहिले गाउँलेले देख्यो भने के भन्छ?
के रे के रे, मलाई ल्याउनु अगाडि के भनेको थियौ त्यो याद छ?
ए पहिलाको परिवेश र अहिलेको परिवेश कहाँ मिल्छ? त्यही पनि घरै बोकेर हिँड्ने जोस छ, यस्तो हलुको भारी बोक्न मलाई सुहाउँछ?
खुरुक्क लान्छौ कि आज नि कुटै खाने?
ए ए लान्छु लान्छु लान्छु। खै अलिकति ढकालिदिउ त पछाडिबाट। अनि यो त गरुङ्गो छ त।
अघि त त्यो हलुको भारी केही होइन भनेको होइन, अहिले चाहिँ के भयो?
अब त्यति बेला त ज्यान खाली थियो।
बाटोमा भारी फालेर आएको रहेछ भने मैले के गर्छु थाहा होला नि फेरि।
अब हजुरकै जय होस्, मेरो भए होस् नभए नहोस्।
होइन छन्ते दाइ, भारी बोक्नु नजान्नेले किन बोक्नु, खुब विद्वान भन्थ्यो त, भारी देखेर थाहा भइहाल्यो नि।
यो त ज्यान गलेर हो, मेरो बोक्ने पारा त तैँले देखेकै छैन।
ओहो, यही हो मौका आज यसलाई उल्लु बनाउने। एकचोटि उचालिदिन्छु, त्यसपछि त काम तमाम।
गफाडीको गफै ठुलो, बरु जान्दिनँ भन्दा के जान्थ्यो र?
नपत्याएको ब्रुसली स्टाइलमा देखाउँ।
देख्यो ब्रुसली कट पनि अब भाउजूले।
के छ हौ दाजु हालखबर?
एकदम ठिक छ बहिनी। अनि तिमी के कति कामले आयो?
कुखुरा फार्ममा माछा पाइँदैन होला, कुखुरा किन्न आएको नि।
भनेपछि तिमीहरूको घर झगडा बन्द भएर आज चाहिँ मासु पाक्ने भएन त?
छन्ते सुध्रिसक्यो, पिठो पिस्न गएको छ, त्यसकै खुसियालीमा आज लोकल भाले र ढिँडो खाऊँ भनेर लिन आएको।
बिहान झगडा, बेलुका चाहिँ भालेको मासु, जे भए नि तालिका चाहिँ राम्रै रहेछ। त्यताको चाहिँ अलि सानो सानो छ, यहाँ चाहिँ अलि ठुलो छ, के हेर्ने हो त?
अँ हेरौँ न त दाइ एकचोटि। हुन्छ, म यही लान्छु।
यही लाने?
हुन्छ।
ल ठिक। यो चाहिँ गतिलै छ, दाम चाहिँ अलि महँगै पर्छ नि।
दाम चाहिँ कति हो नि दाइ?
कति हुनु र, 3000।
दाइ भाले हो कि मोटरसाइकल? दाम त महँगो छ त, आकाशै छुन्छ कि क्या हो?
मोटरसाइकल चाहिँ होइन बहिनी, तर हिँड्न चाहिँ हिँड्छ है, खतरा खतरा।
नजिस्किनु न, 2600 दिन्छु।
ए बहिनी आउँदैन के, बरु 2750 देऊ।
अन्तिम 2650 दिन्छु, छोडिदिन्न।
ल ल जित्यो, लैजाऊ।
ल धन्यवाद दाइ।
अब मार्ने भयो यार, पिठो पनि भिरबाट लडाइहालेँ। अब यहाँ आएको त खुकुरी पो उद्याउँदै रहेछ। मासला मेरो ज्यान त फिक्स जाने भयो आज यार। म मरेँ, अब म मरेँ।
आज त चट्टै काट्ने हो।
किन यो खुकुरी उद्याएको? यसो नगर न, यो यसले त हात काट्छ नि। ए उता राख त।
खुकुरी किन उद्याउँछ, काट्न नि।
अब हिजो सपना पनि अलि नराम्रो नराम्रो देखिरहेको थिएँ, यसलाई राख न राख।
खोइ त पिठोको बारी।
पिठो?
के को पिठो नि, हरायो कि के हो?
कहाँ त्यसरी हराउँथे, त्यो मिल बिग्रेको रहेछ, मलाई भोलि बोलाएको छ।
त्यसो भए ठिक छ, नत्र।
कहाँ त्यसरी हराउँथे, मिल बिग्रेको रहेछ, भोलि डाकेको छ। अब त यो खुकुरी भुइँमा राख न।
तिमी चाहिँ किन डराएको हौ? ऊ भाले काट्न।
धन्न आज त बार बार बच्यो यार, धन्न मलाई भालेले बचायो। यसै गरेर मलाई चाहिँ योबाट बचाइराख है भगवान्।
ए दाइ।
हजुर।
के बोकेर हिँड्नुभयो बोरामा?
ए के हुनु नि, माथि भिरमा कसले कोदोको पिठो लडेर झारेको रहेछ, ढोक्रो फुटेर आधी उधी त छरिरहेको रहेछ, अनि यसो आधी उधी भेटेँ म त, अनि बटुलेर हिँडेँ। मलाई एक दुई साग भइहाल्छ क्यारे, जसको भए पनि मलाई के मतलब, म त लिएर हिँडेँ।
ए खुब मिल बिग्रिया रहेछ, दशा भालेको होइन तेरो बिग्रिया रहेछ।